सुटिङ हो।
अलि मजाले अझै झ्याप्पै।
रोक है, म यता जान्छु कि।
ल जानु।
रोक है, ल। हेरेको रहेछ यता।
आम्मा, हजुरहरू त धेरै राम्रो भएर होला मोबाइलै ह्याङ भयो। एकदम। हेर्नु त, तातेरै होला अझै। ओहो, हजुरहरूको फोटो खिचेको त गर्मी भयो यार।
ए ल ल।
नहल्लाउनुहोस् न हौ त्यसरी, चक्कर लगाइरह।
सो वाट्सअप गाइज, आजको हाम्रो न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ र आज चाहिँ हामी जान लागिरहेको छौँ सनफ्लावर गार्डन। आजकल चाहिँ यो सनफ्लावर गार्डन भन्ने चाहिँ एकदमै भाइरल भइरहेको छ अरे, त्यसकारण हामी चाहिँ जान लागिरहेको छ। र मेरो साथमा हुनुहुन्छ यहाँ रविन्द्र सर र उता सञ्जीव दाई चाहिँ हाम्रो आसन दाई बोलाउनु जानु लाग्नु भएको र अब हामी केही समयमा नै निक्लिनेछौँ। सो गाइज, हामी चाहिँ अब यात्राको लागि हिँडिसकेको छौँ र केही क्षणमा नै हामी त्यहाँ पुग्नेछौँ र हजुरहरूलाई त्यो ठाउँहरू प्रस्तुति गर्नेछौँ। केही भन्न चाहनुहुन्छ दाइ?
बिस्तारै जाउँ न है, मौसम आज घाम पनि लागेको छैन।
बिस्तारै जानेछौँ। अब घाम चाहिँ लाग्यो भए दामी हुन्थ्यो, घामै लागेन कि, त्यही भएर चाहिँ अलिकति अलिक खल्लो खल्लो भए त्यही पनि त्यहाँ गएपछि थाहा हुन्छ। अब रमणीय ठाउँ हो, हेरौँ कस्तो हुन्छ।
फर्स्ट टाइमै हो कि?
फर्स्ट टाइम हो। अब जानेछौँ, राम्रो लाग्यो भने फोटोसोटो खिच्नेछौँ, भिडियो त अवश्य नै बनाउनेछौँ र हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। बाटो पुरै ग्राभल छ फेरि है, बाटै पुरै ग्राभल छ कि है। ओहो।
के गर्थ्यो यार?
सो फाइनली गाइज, हामी चाहिँ आइसकेको छौँ है, सनफ्लावर गार्डन आइसकेको छौँ र केही समय एकछिन हामी यहाँ भिडियो बनाउनेछौँ, त्यही नै हो गाइज। सो हेर्दै गर्नु। सो केटाहरू चाहिँ आइसकेको छ। सो यस्तो छ है गार्डन।
के भयो भनेको?
हँ?
के गरेको त जोल्टिङमा आम्मामा ओभरट्याक।
यता भित्र रे, भित्र।
हँ?
भित्र रे। अँ।
यता राख्ने।
धन्य आसन दाइले झारिदिएको यार, थ्याट थेरी यार। मायाको कम्बल ओढाइदे। सो हेर्न सक्नुहुन्छ गाइज, फुलहरू चाहिँ यस्तो छ है। अलिक घाम लाग्यो भए चाहिँ अलिक राम्रो हुन्थ्यो यार। यो घाम नलाएर फुलहरू नि घोप्ट्याएको क्या पुरै।
अँ, सूर्यमुखी हो नि त यो। सूर्यमुखी।
थेत्तेरी, हुनु नि हो है। कसले अरे रमेश सर? बालेनले सबै घाम डुबाइदिएकै हो।
अस्ति अनि है, घामै निस्क्यो होइन।
एमाले। एमाले ढालेकोबाट घाम लागेन लाग्नु त यार।
आइसक्यो होइन?
टुप्पोमा बस्दै खिच्यो। हो, हो।
यहाँ टिकट लिनु।
टिकट काट्नु, टिकट काट्नुपर्छ। कसरी हो टिकटको?
के भनेको?
200, एकजनाको 100 रुपियाँ।
र हामीले त्यो चाहिँ गर्न सक्छौँ।
यहाँ चाहिँ इन्टरभ्यू भइरहेको छ मजाले र यहाँ चाहिँ धेरै व्यापक रूपमा मान्छेहरू देख्न सक्नुहुन्छ हजुरहरूले।
अब यो धेरै दिनको लागि खुल्न हुँदैन।
डाँडा डाँडामा पुरै।
लागि मात्र हो।
5-6 दिनको लागि।
यताबाट जाउँ न, कताबाट जाने अब? यता यसरी यसरी जाउँ न, यताबाट जाउँ न।
भित्र पस्ने अनि यहाँबाट भिडियो बनाउनु भन्ने।
यसरी जाउँ न त नभए।
ओहो, क्यामेरामा अट्नु भए।
माथि माथि।
के हो, ड्रोन पनि छ कि? ए, चिल पो रहेछ ड्रोन भन्दा मैले। ओहो।
मचान त बनाएछ, अलिक ठुलै बनाएछ कि मचान।
जाउँ न अगाडि।
हो त्यहाँ बस्नु भयो अब पान्डाङ पुन्डुङ हा है भन्नु न, दामी हुन्छ।
हो त्यसो गर्नु खोज काटेको होइन, लेभेन्टी हो।
पुरै यो पुरै ढल्क्या कि यो घाम नभएर है।
के भयो सब
के भएको यस्तो यो पुरै, यसको त पुरै केही छैन यार।
सूर्य ग्रहण लाग्यो हो क्या यार, घन्टी टिपेर
फर्स्ट टाइम देखेको होला नि होइन रियलमा के
फर्स्ट टाइम त होइन, अब देख्नु त देखेकै हो। ओहो अलिकति डिस्टर्ब भयो क्या यार।
मैला पुरै बाटो बाटो
यो यहीबाट त हो नि तिन निकाल्ने
लास्ट गन्तव्य यहीँसम्म हो,
थाहै छैन। यहीँसम्म होला, उता छैन,
यहाँसम्म हो र।
यहीँसम्म रहेछ। अब के गर्ने, फर्क्यौँ न है।
उता छैन, यहीँसम्म न। जाउँ न, उता माथि जाने कि अब कहाँ फर्किने?
कता
यता पनि छ त हाम्रो गल्ली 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 गल्ली
टिकट काट्नु पर्दो रहेछ।
टिकट सञ्जीव डन भएपछि कस्तो लाग्यो?
टिकट हेरेर जाने भने कि एकचोटि यहाँ माथि
टिकट र सिकट पनि हाम्रो पनि भित्र माथि सुटिङ हुन्छ क्या हो।
कता यता नि छ जाने ठाउँ?
उनीहरू छ कि उता उता छ।
जक्सन हो कि यता
यताभन्दा यता चाहिँ जाउँ न, यता कोही रहन्छ कि?
जाउँ न।
ए यता नि रहेछ मान्छे।
जम्मा सञ्जीव अगाडि
आमामामामामा गाह्रै छ यार।
सनफ्लावरमा हराउँदै
जाउँ न त, यता जाउँ त।
यो घामबाट होइन सिधो हुने, घाम लागेको बेलामा के हो सब तल तल छ है।
अँ हो अँ ल जाउँ जाउँ जाउँ, उतै जाउँ
उता छ हेर न, आम्मा मौरीहरू पुरै मौरीहरू
बास
फुलै फुलको
जाउँ जाउँ जाउँ।
शाहरुख खानको यस्तो सिन हान्ने हुन्छ
ओहो यहाँ त सनफ्लावर हेरौँ कि रोज हेरौँ कि के हेरौँ यार। ओहो थेत्तेरिका गाह्रो छ गाह्रो। I'm so sorry है डिस्टर्ब भएछ। त्यहाँ हेर्नु सक्नुहुन्छ चिल पनि रहेको छ गाइज। यो चिल चाहिँ पुरै त्यो सुगाहरू दबाउनलाई। आम्मा के बडाङ बुडुङै गर्दैछ त यता त।
यता त डेटिङ स्पट हो क्या हो।
ओहो ल यति नै हाम्रो लास्ट गन्तव्य कि उतै जानु पर्यो अब?
डेटिङको लागि हामी उता जानुपर्छ कि ओइ गर्ने ठाउँमा
यहाँ त आली आउँछ। अँ उतै जाउँ ल।
त्यही हो
ओहो
सनफ्लावर स्वर्ग अरे।
कुन गीतमा हो र? त्यो अहिलेको गीत भयो नि त।
त्यताबाट जाने यहीँ छ मन्दिर पनि रहेछ, जाउँ न।
यहाँ चढ्नु मिल्छ होला, मिल्नु त पर्ने। ए अझ उहाँ पनि रहेछ त यार।
अनि
उहाँ चाहिँ जाने कि यहीँ चढ्ने हो?
शाहरुख खानको सिन हान्ने ठाउँ यहीँ रहेछ अनि
प्लाय भाँच्ला यार।
त्यहाँ जाउँ न है।
70 मिनट भन्ने प्लानै भएको छ फेरि। चलफल कतिमा
ओहो
आज घाम नलागेर
कस्तो फिलिङ आइरहेको छ हेर, सब भाँचेको रहेछ त्यता त्यहाँ हावाले यता यस्तो सब भयो।
फिलिङ त सबै भाँचेछ यार। यहाँ राम्रो आउँदैन भनेपछि सबै भाँचेछ। यहाँ राम्रो आउँदैन, जाउँ उतै। सबै भाँचे रहेछ कि।
ए अँ त्यहीँ बिचमा जाने, बिचमा जाने
खोइ यहाँ त खासै राम्रो आउँदैन नि,
विचार गर न। यहीँ चढ्यो नि भयो, उता गयो नि भएन।
खासै राम्रो भ्यू आएन नि।
घामै लागेको छैन आज। अनि सूर्यले बालिन साली गरेर अनि 2-3 दिन भइसक्यो है। ल डिसाइड गरेर केटा हो, यहाँ चढ्ने कि उहाँ चढ्ने?
जाउँ त यहाँ नगर्ने, उतै।
ल जाउँ अगाडि नगए।
लु जाउँ जाउँ।
मौरी नै मजाले बस्यो यहाँ।
चितवनकै भाइरल प्लेस सनफ्लावरमा आएर यहाँ केटाहरूलाई कस्तो फिलिङ आइरह।
फिलिङ एकदम बबाल।
नजिकैबाट यहाँनिर सूर्यमुखी फुल पनि हेर्न पाएको छ होइन। मान्छेको चाहिँ भिड टनाटन छ, त्यहाँ माथि बसेर पनि फोटो खिचिरहनु भएको छ। राम्रै फिलिङ आएर।
तेल लागिन्छ है, यसको तेल बल खाएको लाग्यो।
फर्स्ट टाइम चाहिँ यति नजिकबाट देखेको सूर्यमुखी। सूर्यमुखी फुलै कस्तो हुन्छ भनेर थाहा थिएन, मतलब किताबमा चाहिँ देखेको थियो नि त। यतापट्टि फोटो खिच्ने भनेर त्यहाँ पालो कुरेको कुरेको गरेको, अब त्यहाँ चाहिँ पालै आएको छैन। मान्छेहरू त यत्रो भिड हुनुहुन्छ। कति घन्टा कुर्यो भाइ फोटो खिच्नको लागि?
1.5 घन्टा भइसक्यो यार, अझै निस्किनै खोज्दैन।
रविन्द्र खुसी लागिरहेको नि त यहाँ आएर?
हजुर एकदम खुसी लागिरहेछ, चारैतिर फुलै फुल छ, गुलाबको फुल पनि छ,
फुल मात्र छैन होला,
हरियाली त
हरियाली त कुरै छोडिदिउँ। ओहो
भौराहरू होला नि एक दुईटा।
औँलाले छोइरहेको तपाईँको।
खोइ चस्मा खोलेर हेरौँ त। ओ my God, कस्तो दामी फुल।
जे होस् फेरि फेरि पनि आउनु जस्तो लाग्छ होइन त।
फेरि फेरि आमा होइन यहाँ छोडेर नजाऊँ जस्तो लाग्छ।
आम्मा ल है, मान्छेहरू चाहिँ यता फोटो खिच्दै हुनुहुन्छ, यतापट्टि टनाटन, यतापट्टि पनि टिकटक बनाउँदै हुनुहुन्छ। जे होस् यहाँभित्र छिर्नलाई चाहिँ इन्ट्री फी चाहिँ सही रहेछ क्या, अलिक महँगो भयो जस्तो लाग्यो कि, त्यो चाहिँ अलिक कम गरेर त सबैजना आउनुहुन्थ्यो। हाम्रो भाइहरू चाहिँ यता फोटो खिच्नको लागि कुर्दै हुनुहुन्छ। केटाहरूको चाहिँ फोटोसुट गरेर भ्याइसकेको छ। अब त हामी यहाँबाट निस्किनु पऱ्यो। ल के त तपाईँहरू पाला। Thank you, thank you समय दिनुभएकोमा। ल अब चाहिँ हामी यहाँबाट त निस्किनु लागिसकेको छ। टनाटन छ होइन, फुलहरू पनि भाँचेको छ, केटाहरू फोटोसुट गरेर भ्याइसक्यो। अगाडि चाहिँ यता टिकटकहरू बनाउँदैछ। सनफ्लावर चाहिँ आम्मा, यस्तो आज चाहिँ घामै लागेको छैन क्या, तर पनि प्याक छ, प्याक छ।
प्याक छ, एकदम प्याक, बबाल प्याक छ भाइ।
कस्तो लाग्यो त तपाईँलाई?
यो एकदम रमाइलो छ, अत्यन्तै सुन्दर र मनमोहक दृश्यहरूको अवलोकन गर्दै सूर्यमुखी फुलको अवलोकन गर्न सकिन्छ यो ठाउँमा होइन, निकै राम्रो छ।
जे होस् आफ्नै गाउँठाउँमा यतिको हुँदा त होइन खुसी लाग्छ नि त है।
खुसी हो यहाँ के अरे अवलोकन गर्न आउनेहरूको पनि निकै घुइँचो छ।
ल ल ल ल
यी भरतपुर फुल र फुलबारी हो।
ल अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछौँ। फोटोसोटो खिचेर भ्यायो, टिकटक पनि बनाइसक्यो। चित्त बुझ्दो दाले खिच्यो होइन त फोटो,
एकदम बबाल छ यहाँ सनफ्लावर प्लस यहाँ रोजहरू पनि धेरै देखिएको छ। त्यस कारणले चाहिँ जान त मन लाग्थ्यो नि, तर के गर्ने, जानै पर्ने भयो।
फेरि फेरि पनि आउँदै गरौँला होइन। ल भाइ
हेर्नुहोस् मजाले मौरी भुनिरहेको छ।
ल अब हामी चाहिँ यहाँबाट लाग्दैछौँ।
यो हजुरकै बारी हो? कति कट्ठामा लाउनु भएको यो?
50 कट्ठा।
50 कट्ठा भनेपछि 2 बिघा, 2.5 बिघा, अनि 2.5 बिघामा लाउनु भएको रहेछ।
हजुर।
सो मान्छे चाहिँ यत्तिको प्याका प्याक रहेको छ गाइस। सो हजुरहरूलाई ठाउँ कस्तो लाग्यो भनिदिनु होला। यस्तै छ गाइस है त।
भएन।
टुङ टुङ ट्याडा। सो गाइस यस्तो रहेको छ। ल आजलाई यति नै भन्न चाहन्छु गाइस। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, त्यही नै भन्न चाहन्छु। र भिडियो मन परेमा हजुरहरूले मजाले बेल आइकन पनि दाब्न सक्नुहुन्छ। र आजको लागि यति भन्दै हामी बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद।